गुड मर्निङ साथी हो। वक चाहिँ चलिरहेको छ। अब डेली एउटा टाइपको कन्टेन्ट हुन्छ र अलिअलि ठाउँ ठाउँको मात्रै देखाउँदै वक चाहिँ अघिदेखि गरेको। हेलो, नमस्ते, दर्शन सलाम। म सञ्जय चामलिङ राई, तपाईँहरू हेरिरहनु भएको छ चामलिङ नेचरल भ्लग फ्रम सिलगढी। अनि गुड मर्निङको साथमा आजको भ्लग फेरि स्टार्ट गरेँ। अनि मर्निङ वककै भ्लग लिएर फेरि उपस्थित भएको छु। अनि वक चाहिँ साथी हो चलिरहेको छ अहिले फ्लाइओभरमाथि। कस्तो के लाग्छ तपाईँहरूले मेरो जो चाहिँ कन्टिन्यू भ्लग हेर्नुहुन्छ, कस्तो के लाग्छ कमेन्ट चाहिँ गर्दै गर्नुहोला। यो आगे चाहिँ बालासन। आज भुवन अङ्कलसँग चाहिँ यहाँनिर भेट भयो। मर्निङ अङ्कल, यहाँबाट आउनुभयो तपाईँ? हजुर, त्यही भन्दै थिएँ म पनि। यो चाहिँ होन्डाईको सोरुम। आज आगे जाँदैछ यस्तो। लु साथी, यो चाहिँ पालपाडा हो। यहाँनिर ब्रिज बनिँदैछ, रोड चौडा हुँदैछ त, तर पनि यिनीहरूले माटोको के केहरू चिजहरू होला, फुलहरू बेसी जस्तो बिक्री हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ खनेर डम्प पनि चल्दैछ, तर बिजनेस पनि एकदम चलाइ नै रहेछ फुलहरूको। पालपाडामा चाहिँ फुलहरू बिक्री हुन्छ नि त, यहाँ तपाईँहरूलाई थाहै छ, यो ठाउँमा फुलहरू बिक्री हुन्छ। फुलहरू पनि एक दुई झलक देखाउँ हजुरहरूलाई बिहान बिहानै। बगनबेलीहरू यस्तो प्रकारले छ, छुट्टै कलरको बगनबेलीहरू हेर्नुहोस्, छुट्टै कलरको छ।
अलिकति यो डिफ्रेन्ट छ है योभन्दा। सेम हो यो। अलग छ यसको क्वालिटी क्या।
यो हाइब्रिड रहेछ।
हजुर, 800 रुपियाँ।
बिहान बिहान दोकान खोल्ने।
मेरो विचार त यहाँबाट किनेर लान्छ।
फुलहरू?
अँ, यो दोकानमा किनेर लान्छ।
राम्रो छ। यो पनि हिल्सबाट आउँछ, दामी छ है। दमाई गेडा भन्दो रहेछ। यो चाहिँ तपाईँको जवाब फुलहरू।
एक झोप फुल छ।
फुलहरू यसरी सजाउँदैछ। एप्रिल लिली पनि फुलिरहेको रहेछ। यो चाहिँ तपाईँहरूलाई देखाउनु पऱ्यो। यो तपाईँले देख्नुहुन्छ नि, आम जग्गामा हुन्छ, पुटुस भन्छौँ हामीहरू चाहिँ यसलाई। यहाँ दाना पनि फल्छ हो, रातो रातो खालको दाना पनि फल्छ। यो चाहिँ हाइब्रिड भएर यस्तो मेरोमा पनि थियो, मजाको कलरको थियो। हाइब्रिडहरू योहरू चाहिँ त्यही हो हुनु चाहिँ, तर हाइब्रिड जङ्गलमा यतिको फलिरहेको हुन्छ नि। अब त्यो हेर्नुहोस् त, यो पनि, योहरू सबै हाइब्रिडहरू। अब आम जग्गा देखिरहेको, तर यो चाहिँ हाइब्रिडले गर्दाखेरि मजाको लाग्छ फेरि। यो गाछ देखेर तपाईँले थाहा पाउनुभयो होला, बाटो बाटोमा यतिको भइरहेको हुन्छ है। अब गुलाब हेर्नु। आज चाहिँ रुट चेन्ज, हामी अब यो बाटो लाग्छौँ। के भने हाम्रो यहाँ आम भाषाबाट चाहिँ भाँगा पुल भन्छ पहिला, हौ त्यहाँबाट निक्लिन्छ। भुवन अङ्कललाई भेटेर हामी दुई चाहिँ यही बाटो हिँड्छौँ आज चाहिँ। आज अलिकति नौलो बाटो, विथ आज फुलहरू पनि देखाउने मौका पाएँ। यहाँ चाहिँ फुलहरूको हब हो सिलगढीमा चाहिँ सबसे बेसी फुलहरू पाउने ठाउँ। थुप्रै मान्छेहरू आउँछ यहाँदेखि किनेर लिएर जान्छ। हिल्सको मान्छेले पनि आएर यहीँ फुल बेच्छ, हिल्सको मान्छेले पनि किनेर माथि पनि लिएर जान्छ यहीँबाट। प्रफिट चाहिँ यिनीहरूले खान्छ हो। अनि नेपालबाट, बिहारबाट जुन पनि आउनुहुन्छ यहाँनिर गाडीहरू लिएर, उहाँहरूले पनि किनेर लानुहुन्छ, राम्रो सेल हुन्छ। तर अब चाहिँ यो के भने बाटो चौडा बनिँदैछ र सायद योहरू अझै पछि पछिसम्म छिटै गइहाल्छ। तर केही न केही व्यवस्था गर्छ होला फेरि उहाँहरूले आफ्नो जीविका चलाउनु लागि है अङ्कल?
हजुर, हो नि।
केही न केही काहीँ न काहीँ गर्छ, दुईपट्टि नै छ छनु चाहिँ।
हो नि।
पहाडी मान्छेहरूले चाहिँ फ्याँक्छ त्यो कुरोहरूलाई आफ्नो बारीतिर, मधेसकोहरूले चाहिँ त्यो कुरो चाहिँ फेरि पकाउँछ। हेर्नुहोस् है, यो चाहिँ गोबर हो। गोबर चाहिँ मधेसमा चाहिँ यसरी दिवालतिर ठोकेर उयो गरेर अन्त जलाउँछ, गुइठाको रूप दिएर।
गुइठा, यसलाई गुइठा भन्छ।
यसलाई चाहिँ गुइठै हो। यसले पनि राम्रो इन्धनको काम गर्छ, अर्ग्यानिक खाना पनि बनिन्छ।
लिट्टी मजाले।
लिट्टीहरू त अब लिट्टी चोखा त अब गुइठाकै फेरि फेमस हो। त्यो चाहिँ यहाँ टालिरहेको रहेछ यस्तो पाराले। यो पनि एउटा मधेसी टेक्नोलोजी है साथी हो। यो चाहिँ साथी हो देशी कुखुराहरू हेर्नुहोस्। आजकल त देशी कुखुरा पनि खानु पाउँदैन, तर देशी कुखुराले चाहिँ यस्तो खाइरहेको हुन्छ। हामी त्यहाँदेखि आइकन यो बाटो निक्ल्यो, यहाँबाट सिधा त्यो फ्लाइओभरपट्टि नै जान्छ। यो चाहिँ भाँगा पुल। तपाईँहरूलाई यहाँको एउटा पुरानो 68मा भाँचेको पुल, जसले गर्दा पुरा तहस नहस भएको थियो, त्यो पनि एकपल्ट मैले देखाएको थिएँ। यो चाहिँ अब यहाँ आइपुग्यौँ हामी। पहिला यहाँनिर यो बाटोमा पूजाहरू भगवान्हरू भसाउनु चाहिँ यहीपट्टि नै आउँथ्यो, सबै नै योपट्टि नै हुन्थ्यो। बादमा चेन्ज हुँदै गयो। त्यो टाइममा चाहिँ यहाँ चाहिँ लेप्रोसीहरूलाई राखेको थियो स्टार्टिङमा। अहिले त के के भयो भयो होला। यिनीहरूको पनि यो सुपर मार्केट अरे मजाको। चाचा ठिक छ? अन्त के पकाउँदैछ? चिया?
चिया बनाउँदैछु।
ए चिया हो।
हजुर।
अरे चिया पनि दुधको रहेछ नि है।
हजुर।
ल ल ल खानुहोस्।
खानुहुन्छ त?
होइन होइन खाँदिनँ। सबैले आफ्नो ग्राउन्ड बाटोको छेउमा साफसफाइ गरिरहेछ, कुवाबाट पानी निकाल्दै रहेछ।
पानी।
हेर्नुहोस्, साफसफाइको सब जरुरत छ। निट एन्ड क्लिन चाहिँ सबैले आफ्नो घरको छेउछाउलाई राख्नुहोस्, राख्नु पनि हुन्छ होला, तर आफ्नो घरमा मात्रै होइन, मोहल्लालाई पनि निट एन्ड क्लिन राख्नु पर्यो हजुरहरूले। साथी यो जो पछाडि भर्खर मैले ठाउँहरू देखाएँ, यो जग्गा चाहिँ भाँगा पुल भन्थ्यो। भाँगा पुल भनेको चाहिँ भाँचेको पुल। 68को भल पहिरोमा, 68 हो नि, 68को भल पहिरोमा यो पुल भाँचेर मेन रोड चाहिँ यो थियो। यहाँदेखि चाहिँ यो रोड ब्लक भएर नयाँ रोड बन्ने हो उताबाट। त्यो त हजुरहरूलाई छेउछाउकोहरूलाई थाहै छ। अनि यो ठाउँमा चाहिँ खाली जग्गामा त्यो माग्नेहरू बिचरा जो उसको के गर्नु सक्दैन, लेप्रोसीहरू हातखुट्टाहरू एकदम उयो भइसकेको, गइसकेको लेप्रोसीले गर्दाखेरि उहाँहरूलाई चाहिँ यहाँ राख्थ्यो। किनभने यो छेउमै यीशु आश्रम पनि छ, त्यो आश्रमहरूले पनि उहाँहरूलाई केयर गर्थ्यो। अब दबाई पानीहरू निकै हुन्थ्यो पहिला, त्यो थियो। अहिले चाहिँ निकै ठुलो गाउँै भइसकेको छ। अहिले उनीहरू चाहिँ कम्ती, बाहिरको मान्छेहरू बेसी आएर बसिरहेको रहेछ यो ठाउँमा। अनि एक दिन मैले यो भाँचेको पुल देखाएको थिएँ, अहिले पनि त्यसको कतिपय हिस्साहरू, त्यसलाई के हिस्सा भन्छ त्यो,
अवश्य के भन्नु,
के भन्नु, त्यो के एउटा वर्ड छ, त्यो वर्ड्स भन्नु आएन, त्यो हिस्साहरू अवशेष, अवशेषै भनौँ न है, अवशेषहरू छ।
अवशेष भनौँ न।
मैले योभन्दा पहिला पनि देखाएको थिएँ कुन टाइपको पुल थियो, कस्तो खालको रड थियो, त्योहरू अहिले पनि छ क्या त। अनि पहिला एउटा मेरो ब्लगमा देखाएको थिएँ, अब फेरि आउँदो कुनै दिनमा फेरि त्यसलाई फेरि म तपाईँलाई देखाउँछु है, 68को टाइममा चाहिँ कस्तो भएर के भएर भाँचेको योहरू, अहिले पनि त्यसको अवशेष हिस्साहरू छ। इतिहासै भयो। त्यो ब्लग देखायो भने त म पनि इतिहासकारै भइहाल्छु होला नि, होइन? त्यो ब्लग पनि चाँडै आउँछ साथी हो।
वर्तमान नै भोलिको लागि इतिहास हुन्छ नि त। त्यही कारण वर्तमानमा राम्रो काम गर्दै जानुपर्छ, ताकि आउनेवाला पिँढीको लागि एउटा के भने एउटा इतिहास राम्रो बनाएर जानु सक्छ हामीले, होइन?
त्यो चाहिँ हो, राम्रो सन्देश बनेर जान सक्छ है।
सन्देश, हजुर, सन्देश बनाएर जानु। हजुर।
अब त्यो भन्दा भन्दा राम र रावणको त बात गर्नु भएन। अब आउँदा आउँदा साथी अब गन्तव्यपट्टि आउनु आँटेको छु। यहाँ चाहिँ कोमोच अङ्कलसँग यहाँनिर भेट भयो। Good morning uncle.
Morning, morning.
कोमोच अङ्कलसँग चाहिँ यहाँ भेट भयो। अब आफ्नो गन्तव्यपट्टि जानुपर्छ योपट्टि। गुड मर्निङ दिदी। तारा दिदीसँग यहाँ भेट भयो। यहाँ हाम्रो सुनिल दाजु पनि हुनुहुन्छ। आज त बिहानै आउनुभएछ, होइन भने फर्किँदै गर्दा दिएको थिएँ। Good morning. अन्त कहाँबाट आयो? यहाँबाट? हामी त उताबाट आएर फेरि पालपाडा गयो आज। मर्निङ दिदी। होइन, बुढी आउँदैन त मेरो। ल फाइनली आफ्नो डेस्टिनेसनमा आइपुगेँ। यो ठाउँमा चाहिँ एक्सर्साइज गर्छु। यहाँ यस्तो दामी भ्यू छ, के भने हरियो परियो। तार दिदी एकदम फुल स्पिडमा चलिरहेछ। यो ठाउँमै पासाङ दा पनि वार्म अप रहेछ। Good morning uncle, good morning Basanta, Good morning Anil दा, गुड मर्निङ अङ्कल।
Good morning. पहिला सुप्रभात।
तारा दिदी हिजोको एक चक्करले काबु भयो। Good morning uncle.
Good morning. ए के अरे काबु होइन हौ, ढिलो भयो नि त आज।
तारिक टक्कै हुन्छ, वेट नाप्ने हो हाम्रो। 5 किलो घट्छ यति छिटो 13 तारिकसम्म। रे यो ढेकी শাক বলে এখানে আমিও জানি ঢেকি শাক, কিন্তু আমাদের এইদিকে নিংরো বলে।
ढेकी साग। আচ্ছা, নিংরো বলে। আচ্ছা, এই যে হ্যাঁ।
কোথায় থেকে নিয়ে আসলেন? সামনে থেকে। মানে আজকালে যে যুগ চলছে ওই মধ্যে সবচেয়ে অর্গানিক জিনিস এইটাই থাকলো, বা বাকি সব ভেজাল।
ঠিক, একদম ঠিক।
सामने देख, पीटी परेड, सावधान, बैठे बैठे हिल मत। भएन।
ओ अनिल कहाँ गयो त अनिल?
ए अनिल आएन त, आउन।
निभाउने मान्छे।
सामने देख, हिल मत।
श्रीमान।
जय श्रीमान। पीटी परेड में 4 वार्ड, 1 एसओ, 1 अफसर शामिल है श्रीमान। जय हिंद श्रीमान।
सामने
सामने एकदम निगाह।
बैठे बैठे रॉबर्ट दाहिने से पीटी कट।
1, 2, 3,
आराम से। अब यहाँ से पीटी होगा।
बैठे बैठे
बैठे बैठे पीटी होगा।
के गरान्छ त्यसको रिपोर्ट।
यो चाहिँ आसाम राइफल स्पेसल, अघि बिएसएफ। लु।
बैठे बैठे हिल मत।
ए आसाम राइफलले त बदनाम गर्नु आँट्यो त, के हो खोइ त।
रिपोर्ट खै, रिपोर्ट दिने त।
पिटी प्लेटमा चाहिँ ड्रिल हुन सक्छ पहिला यस्तो। बैठे बैठे सामने देख, हिलो मत। जय श्रीमान।
Good morning, good morning.
यो चाहिँ हाम्रो अनिल दाको एक्सर्साइज हो, यो नाक एक्सर्साइज अरे यो। यो चाहिँ नाक जस्तै यसरी हल्लिँदैछ। साथी हो, आज पनि यतिकै देखाउनु पाएँ हजुरहरूलाई। अनि यो ग्रुप हाम्रो डेली एक्सर्साइज गर्दैछु। हजुरहरूको पनि राम्रो राम्रो कमेन्ट्सहरू आउँदैछ, सबैले नै सुन्दैछ, यहाँ भएकोहरूले उहाँहरूले पनि सबले हेरिरहेको छ हो।
इन्जोय गर्नुहोस्, हर पललाई इन्जोय गर्नुहोस्।
मान्छेको जीवन कति छोटो छ कसैलाई पनि थाहा छैन। अहिले हाँस्दैछौँ, एकछिनमा के हुन्छ थाहा छैन।
सोचना क्या जो भी होगा देखा जाएगा,
के लिए
आज को न खोना कल के अरे
जो भी होगा देखा जाएगा।